इलेक्ट्रिसियनको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको रहेछ हैन। हो, त्यसको बारेमा पनि बनाइदिउँ न त हैन। मैले चाहिँ अब इलेक्ट्रिसियनको काम त गरेको छैन, जानेको पनि छैन हैन, त्यो काम गरेको पनि छैन, तैपनि यहाँ चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि गर्दैछु हैन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुन्छ जस्तो लाग्छ है। अब ढिलो नगरी सिधै कुराकानीतर्फ नै लागौँ हैन। रोमानियामा इलेक्ट्रिसियनको काम चाहिँ पाउँछ हैन, जुनसुकै देशमा पनि पाउँछ इलेक्ट्रिसियनको काम चाहिँ पाउन चाहिँ, तर काम चाहिँ जानेको हुनु पर्यो है इलेक्ट्रिसियनको काममा हैन। अब जानेको हुनु पर्यो, एकदम स्किल हुनु पर्यो हैन। इलेक्ट्रिसियन भनेको त एकदम खतरा हो पनि हो नि त हैन। जानेकोलाई ठिक छ, जानेको मान्छेलाई त इजी नै हुन्छ होला, नजानेको मान्छेलाई त एकदम खतरा हो नि त हैन, डेन्जर हो नि त। इलेक्ट्रिसियन भनेको केही गरी अब करेन्ट सरेन्ट लाग्यो भने त मान्छे अब चिलिम चढ हुने सम्भावना पनि हुन्छ नि त। एकदम खतरा जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर डर पनि लाग्छ मलाई। अब इलेक्ट्रिसियन भनेपछि पाउँछ यहाँ रोमानियामा इलेक्ट्रिसियन कामहरू पाउँछ। हाम्रो होटेलमा पनि नेपाली दाजुभाइहरू पनि छ है इलेक्ट्रिसियन काम गरिरहेको। उनीहरूले राम्रै काम गरिरहेको छ हैन। अब इलेक्ट्रिसियनको काम जानेको मान्छेहरूले चाहिँ राम्रै स्यालेरी पनि दिन्छ जस्तो लाग्छ यो ठाउँमा। हुन त मैले उनीहरूको स्यालेरी कति छ के छ भनेर सोधेको चाहिँ छैन। जे होस् पाउन चाहिँ इलेक्ट्रिसियनको काम पाउँछ। तपाईँहरू काम जानेको हैन, स्किल भएको मान्छेहरू छ भने त्यसमा पनि डिमान्डहरू गइरहेको हुन्छ नेपालमा हैन। त्यसमा एप्लाई गरेर आउन सक्नुहुन्छ। अनि एप्लाई गरिसकेपछि तपाईँहरूले पाउने फेसिलिटी हैन, बेसिक स्यालेरी अनि ड्युटी our हैन, कुन कम्पनी, इलेक्ट्रिसियन पनि त धेरै कम्पनीहरू हुन्छ नि त हैन, एउटा मात्रै होइन। जस्तै अब तपाईँहरू कन्स्ट्रक्सन कम्पनीहरूमै पऱ्यो भने पनि तपाईँहरूको अब इलेक्ट्रिसियनको काम त छुट्टै हुन्छ नि त हैन। इलेक्ट्रिसियनको डिपार्ट त छुट्टै हो, प्लम्बरको डिपार्ट छुट्टै हो, छुट्टै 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 भए पनि तर काम चाहिँ तपाईँहरूले अलराउन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब तपाईँहरूको कन्टिन्यू सधैँ इलेक्ट्रिसियनको काम मात्रै हुँदैन नि त हैन। कुनै बेला इलेक्ट्रिसियनको काम नहुँदाखेरि अर्कै कुनै काम हैन, कुनै बेला अरू अरू कामहरू पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले जहाँसम्म देखेको, जहाँसम्म बुझेको, जो जति हामी यहाँ रोमानियामा काममा आउँछ नि, हामी चाहिँ जुन काममा आएको त्यही काम मात्रै गर्छु भन्ने पनि हुँदैन क्या, हुँदैन है। जे छ त्यो कम्पनीमा, जस्तो कम्पनी छ हैन, त्यो कम्पनीमा के के काम हुन्छ अलराउन्ड गर्नुपर्ने अवस्था छ क्या यहाँ चाहिँ। हो, त्यस्तो हुन्छ। तपाईँहरू पनि इलेक्ट्रिसियनमा मात्रै गर्छु, म चाहिँ इलेक्ट्रिसियनमा जान्छु भनेर चाहिँ नसोच्नु होला हैन। अब यहाँ आइसकेपछि तपाईँहरूलाई कुनै बेला इलेक्ट्रिसियनको काम पनि पर्ला हैन, कुनै बेला त्यो काम नभएको बेलामा अरू काम पनि लाउँला हैन। त्यो सम्बन्धी चाहिँ तपाईँहरू राम्रोसँग बुझेर आउनु होला। कम्पनी अब जे जस्तो भए पनि इलेक्ट्रिसियनको काममा आए पनि हैन, राम्रोसँग बुझेर आउनु होला। तपाईँहरूले पाउने फेसिलिटी, बेसिक स्यालेरी, ड्युटी आवरको बारेमा, खाना बस्ने एकोमोडेसन अनि मेन कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू पनि राम्रोसँग बुझेर आउनु होला। त्यही छ साथीहरू, रोमानियामा इलेक्ट्रिसियनको कामहरू पाउँछ, राम्रोसँग बुझेर आउनु होला। मैले अघि नै भनिहाल्यो, जहाँसम्म लाग्छ स्यालेरी पनि राम्रै पाउँछ जस्तो लाग्छ। तपाईँहरूलाई स्किल चाहिँ हुनु पर्यो हैन, अब जानेको काम जानेको चाहिँ हुनु पर्यो। मैले अघि नै भनिहालेँ, काम नजानिकन मैले जानेको छु भनेर हावातालमा गरेर फेरि आफ्नो ज्यानै धरापमा राखेर त्यस्तो कामहरू गर्नु त भएन नि त हैन। हो, त्यही भएर एकदम राम्रोसँग बुझेर जानेर हैन, आफूलाई पाउने फेसिलिटीहरू राम्रोसँग बुझेर आउनु होला। इलेक्ट्रिसियनको कामहरू चाहिँ रोमानियामा पाउँछ है साथीहरू। त्यही छ, आजको लागि यति नै। पक्कै पनि यो भिडियो हेरिसकेपछि इलेक्ट्रिसियनको साथीहरूले पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यसरी नै तपाईँहरूकै कमेन्टको आधारमा यसरी भिडियो बनाएर पब्लिस गर्ने गर्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त, आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर। त्यही छ, आजको लागि छुट्टिन्छु, फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.